सो मेन अब डिस्कसन भनेको नोमिनल र रियल जिडिपी को। अब यो नोमिनल जिडिपीलाई नेपालीमा मौद्रिक जिडिपी भन्छौँ, रियल जिडिपी भनेको वास्तविक जिडिपी। एक दुईटा फन्डामेन्टल कुरा बुझौँ। कतै जिडिपी लेखेको देख्नुभयो भने यो कुन जिडिपी हो? नोमिनल जिडिपी हो है, नोमिनल जिडिपी हो है। कतै जिडिपी लेखा देख्नुभयो, this is nominal GDP. Real GDP हुनको लागि रियल जिडिपी भन्नै पर्छ है त। ल, अब यिनीहरूको थोर थोरै परिभाषा, अर्थ के हो, किन चाहिन्छन्, के का लागि प्रयोग हुन्छन् है। नोमिनल जिडिपी के हो, रियल जिडिपी के हो, यो के को लागि प्रयोग हुन्छ, यो चाहिँ के को लागि प्रयोग हुन्छ, यसको मापन कसरी गरिन्छ, यसको मापन कसरी गरिन्छ, नोमिनल हुँदा हुँदै रियल जिडिपी किन चाहियो, यो दुईटा जिडिपीमा उत्कृष्ट कुन जिडिपी हो भन्ने लगायतका कुराहरू तपाईहरुले बुझ्नुहुन्छ है। यो सबै कुराहरू बुझ्नुहुन्छ यति पढिसके पछाडि। अब यसको डिफ्रेन्सेस भनेर सोध्न पाइयो अथवा तपाईहरुलाई जिडिपी को प्रकार भनेर सोध्न पाइयो। सो बजार मूल्यमा आधारित जिडिपीहरुमा नोमिनल र रियल हुन्छन् भन्ने थाहा पाउनु पर्यो। अब नम्बर 1 मा है त, यो चाहिँ वर्तमानको बजार मूल्यको आधारमा मापन गरिएको जिडिपी नोमिनल जिडिपी हो। हालसालैको बजार मूल्यमा भन्न पाइयो है। GDP measured at existing market price, market prices of product is known as nominal GDP. हो, यता आधार वर्षको बजार मूल्यमा आधारित आधारमा मापन गरिएको जिडिपी वास्तविक जिडिपी हो। If GDP is measured by considering base year's market price, then it is known as real GDP. यसमा वर्तमान बजार मूल्यमा आधारित हुन्छ यो, अथवा वर्तमानको उत्पादनलाई वर्तमानकै बजार मूल्यले गुणन गरिन्छ। यसमा चाहिँ वर्तमानको उत्पादनलाई आधार वर्षको बजार मूल्यले गुणन गरिन्छ भन्ने कुरा हो है। अब यो स्थिर मूल्य हुन्छ, यसमा परिवर्तनशील मूल्य हुन्छ। यो चलन चल्तीको बजार मूल्यमा आधारित हुने भएकोले इन्फ्लेसन र डिफ्लेसनबाट पूर्ण रूपमा प्रभावित हुने गर्दछ। It is entirely or directly affected by inflation and deflation as it is based on current market price. किन भन्दा करेन्ट मार्केट प्राइस त इन्फ्लेसन डिफ्लेसनबाट अफेक्टेड भएको हुन्छ, त्यसैले value of nominal GDP is highly affected by inflation and deflation in the market as it is based on current market price है। अब यो स्थिर मूल्यमा आधारित हुने भएकाले भएकाले यसलाई इन्फ्लेसन र डिफ्लेसनले प्रभाव पार्दैन अथवा इन्फ्लेसन डिफ्लेसन भन्ने नै हुँदैन, यसमा ले प्रभाव पार्दैन। It is not affected by inflation as well as deflation as it depends on fixed market price. यो चाहिँ फिक्स्ड मार्केट प्राइसमा आधारित हुने भएको भएर यो चाहिँ इन्फ्लेसन डिफ्लेसन भन्ने कुराले यसलाई असर गर्दैन है। है त। अब तेस्रो, अब त्यसैले यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा यसलाई अब यो तेस्रो लेख्नै पर्दैन, यसमै लेखे पनि हुन्छ है। त्यसैले यसलाई इन्फ्लेसन एडजस्टेड जिडिपी भन्छ। यसलाई इन्फ्लेसन एडजस्टेड जिडिपी, मुद्रास्फीति समायोजन गरिएको, यसलाई इन्फ्लेसन अनएडजस्टेड, त्यसैले यसलाई के भन्छौँ? इन्फ्लेसन अनएडजस्टेड जिडिपी है। अब यहाँ एडजस्टेड भने समावेश गरिएको भन्न खोजे होइन कि समावेश नभएकोलाई हामीले एडजस्टेड भन्छौँ, समावेश भएकोलाई अथवा इन्फ्लेसनको इफेक्ट भएकोलाई अनएडजस्टेड भन्छौँ है। दुईटा कुरा यो भयो है, दुईटा बेसिक कुरा यो बुझ्ने। अब म उदाहरणबाटै अरू कुरा तपाईँहरूलाई बुझाउँछु है त। एउटा टेबल जस्तो बनाउनुहोस्, अनि त्यो टेबल जस्तो कुराबाट अरू हामीले 5-6 वटा कुराहरू लेख्न सक्छौँ ल। एउटा टेबल जस्तो बनाउनुहोस् होइन, अनि त्यस पछाडि नोमिनल र रियलपट्टिका सबै कुराहरू हामीले सिरियली लेख्न सकिहाल्छौँ ल। एउटा टेबल हाइपोथेटिकली आफै सेट गर्नु एउटा टेबल है, जस्तै इयर 2015, 2016, 2017, 2018। ल अब क्वान्टिटी राखौँ र प्राइस राखौँ ल। क्वान्टिटी 10 युनिट्स, 15 युनिट्स, त्यस पछाडि 15 युनिट्स, 12 युनिट्स है। अब प्राइस राखौँ 5 रुपिज, 6 रुपिज हैन, यहाँ चाहिँ 8 रुपिज अथवा 9 रुपिज राखिदिउँ, अनि यहाँ चाहिँ 12 रुपिज राखिदिउँ, यहाँ चाहिँ मैले 13 रुपिज राखिदिएँ, यहाँ चाहिँ 13 राखिदिउँ ल, नत्र यहाँ 8 राखौँ, सजिलो अहिले क्यालकुलेट गर्न सजिलो हुन्छ। अनि यहाँ चाहिँ 10 राखिदिउँ ल। यति गरौँ है त। अहिले अरू हामीलाई चाहिँदै गयो भने थप म तपाईँहरूलाई देखाउँदै गर्छु। अब पहिला जिडिपी मेजर गरौँ। अब जिडिपी भनेको नोमिनल जिडिपी हो। प्रत्येक वर्षको प्राइसलाई, प्रत्येक वर्षको आउटपुटलाई त्यही वर्षको प्राइसले मल्टिप्लाई गर्नुपर्छ। यो जिडिपी भनेको नोमिनल जिडिपी। सो जस्तो प्राइस इन्टु क्वान्टिटी हिजो मैले सिकाएको जिडिपीको कन्सेप्टमा 50 भयो, 90 भयो होइन, अनि त्यस पछाडि यो चाहिँ 120, ए कति हुन्छ, 120 भइहाल्यो नर्मल, अनि यो चाहिँ 130। अब यसो ग्रोथ रेट मेजर गर्नुहोस् त, जिडिपी ग्रोथ रेट है। यो ग्रोथ रेट पनि मेजर गर्नु पर्यो, कति कति प्रतिशतले वृद्धि भएको छ चाहियो। 50बाट 90 हुनु भनेको 80%ले बढेको छ है, 80%ले ग्रोथ भएको छ। 90बाट 120 हुनु भनेको यो चाहिँ 33%ले ग्रो भएको छ। अनि 120बाट 130 भनेको यो चाहिँ 8.33%ले ग्रोथ भएको छ है। एउटा यो भयो। अब हामीले रियल जिडिपी मेजर गरौँ। अब रियल जिडिपीको लागि के हो त भन्दा प्रत्येक वर्षको आउटपुटलाई आधार वर्षको बजार मूल्य गुणन गर्नुपर्छ। यहाँ चाहिँ हामीले के गर्यौं, यो 10लाई 5ले गुणन गरेर 50 गर्यौं, 15लाई 6ले गुणन गरेर 90, 15लाई 8ले गुणन गरेर 120 हैन, अनि 13लाई 10ले गुणन गरेर 130 गर्यौं। अब रियल जिडिपी को लागि मानव आधार वर्ष 15 रहेछ भने प्रत्येक वर्षको आउटपुटलाई यही प्राइसले मल्टिप्लाई गर्नुपर्छ। हाम्रो परिभाषामा अघि फर्स्ट नम्बरमा लेखेको हेर्नु होला है। अनि त्यस पछाडि 5.50 भइहाल्यो यो, अनि यो चाहिँ 75, यो पनि 75 भयो, यो चाहिँ 65 भयो है। अब यसको ग्रोथ रेट निकाल्नुहोस्, आरजिडिपी ग्रोथ रेट कति हुन्छ है। ल अब यो चाहिँ 50% आउला सुरुको हैन, 50बाट 75, 50% आउला, यो चाहिँ 50% को ग्रोथ भयो। अब यो चाहिँ 0% ग्रोथ भयो, यो चाहिँ -13% को ग्रोथ भयो, 13.33% है। एउटा मैले अझै थप्दै यहाँ तपाईहरुलाई एउटा डेटा अझै थप्दै 2019 सम्म पुर्याउँ है। अब यहाँ 2019 मा चाहिँ 15 युनिट्स, प्राइस चाहिँ 10 नै रहेछ है, 150 भयो। अब यो चाहिँ 15.38%। अब यो हाम्रो चाहिँ 75 भयो, 15.38%। ल अब हेर्नु है त, यहाँबाट हामीले चार पाँचवटा कुरा बुझ्नुपर्ने, किन यो टेबल ड्र गरेको भनेर अब बुझ्नुहुन्छ है। हामीसँग माथिको नोमिनल र रियल छँदैछ है, यतापट्टि नोमिनल जिडिपी छँदैछ हाम्रो माथिको टेबलमा, यतापट्टि रियल जिडिपी छँदैछ। ल हेर्नु त, अब एकचोटि हेरौँ है। अब यो 15बाट 16मा नोमिनल जिडिपी बढेर 50बाट 90 भएको छ, 16बाट 17मा 90बाट बढेर 120 भएको छ, 17बाट 18मा 120बाट 130 भएको छ, 18बाट 19मा 130बाट 150 भएको छ। हेर्नु है, अब यो 15मा 50 र 16मा 90 हुनुमा के कारणले बढेको हो, के कारणले बढेको रहेछ जिडिपी? 15बाट 16मा 50बाट 90 हुनुमा के के कारणले बढेको ल भन्नु त मलाई। नोमिनल जिडिपी बढ्ने कारण चाहियो मलाई, भन्नुहोस् त के के कारणले नोमिनल जिडिपी बढेको हो, के के कारण देख्नुहुन्छ? यो 50बाट 90 हुनुमा के कारण हो? 10बाट 15 आउटपुट पनि बढेको छ। हेर्नु त, नोमिनल जिडिपी दुईटा कारणले बढ्दो रहेछ, एउटा क्वान्टिटी पनि बढेको छ यहाँ 10बाट 15, प्राइस पनि बढेको छ हो। अर्को 16बाट 17मा 90बाट 120 भएको छ, क्वान्टिटी त एज it is छ, यो 15 छ, यो पनि 15 छ, यो भनेको यही 15 यहाँ आयो भनेको होइन, 16मा 15 युनिट छुट्टै प्रोडक्सन भएको हो, 17मा पनि नयाँ 15 युनिट प्रोडक्सन भएको हो, मार्केट प्राइस मात्रै बढेको छ, 6बाट 8 भएको छ, 90बाट 120 भयो। सो यो के हुँदाखेरि पनि हुँदो रहेछ, प्राइस ओन्ली बढ्दा पनि हुँदो रहेछ है। अब प्राइस एज it is राख्नुहोस्, हेर्नु त यहाँ 18बाट 19मा प्राइस एज it is छ, आउटपुट बढेको छ, आउटपुट बढेर पनि नोमिनल जिडिपी बढ्दो रहेछ, क्वान्टिटी ओन्ली बढ्दा पनि बढ्छ। त्यसैले यहाँ अब नोमिनलतर्फ लेख्नुहोस्, it can be increased by change in price only, comma output only, and change in both price and output. Change in both price and output है। यसलाई नेपालीमा लेख्नुहोस्, मौद्रिक जिडिपी तर्फ यो मूल्यमा मात्र वृद्धि हुँदा, कमा उत्पादनमा मात्र वृद्धि हुँदा र मूल्य र उत्पादन दुवैमा वृद्धि हुँदा बढ्न सक्दछ भनेर लेख्नुहोस् त। तीनटा कारण रहेछ बढ्ने नोमिनल जिडिपी। एउटा मूल्य मात्रै बढ्दा पनि बढ्दो रहेछ, अर्को उत्पादन मात्रै बढ्दा पनि बढ्दो रहेछ, अर्को दुवै मूल्य प्लस उत्पादन दुवै बढ्दा बढ्ने रहेछ। त्यसैले there are three causes behind increase in value of nominal GDP. जुन अब हाम्रो नोमिनल जिडिपी 2079-80 मा कति भयो, 5348 अर्ब भयो र 2080-81 मा 5704 अर्ब हुने भनेको छ नि। यो के के कारणले बढ्न सक्दो रहेछ? तीनटा कारण रहेछ नि यो बढ्ने। मूल्य मात्रै बढेर बढ्न सक्छ, प्रोडक्सन मात्रै बढेर बढ्न सक्छ र आउटपुट र मूल्य दुईटै बढेर पनि बढ्न सक्छ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। त्यसैले तीनटा कारण के रहेछन्, हाम्रो नोमिनल जिडिपी बढ्ने तीनटा कारण हुने रहेछन् भनेर पहिला बुझाउन खोजेको, पहिला यति बुझ्ने। अब रियलतर्फ आउनुहोस् त, हेर्नुहोस् त 15मा रियल जिडिपी 50 छ, 16मा 75 भएको छ। के कारणले बढेको यो? 50बाट 75 हुनुको कारण के हो? यो 50बाट 75 हुनुको कारण के हो? 2015मा real GDP was 50 rupees billion अथवा 16मा यो बढेर 75 बिलियन भयो भने के कारणले बढेको? यहाँ त प्राइस त यही 5 रुपियाँ हो, प्राइस त कन्स्ट्यान्ट हुन्छ। आउटपुट बढ्यो भने यो बढ्छ, आउटपुट घट्यो भने यो घट्छ, आउटपुट कन्स्ट्यान्ट छ भने यो कन्स्ट्यान्ट हुन्छ। हेर्नु त यो 10बाट 15 भएको भएर 50बाट 75 भयो, 15बाट 15 छ, त्यसैले 75बाट 75 छ, 15बाट घटेर 13 भयो, 75बाट 65 छ है। त्यसैले के बुझ्ने भन्दा आउटपुट बढ्यो भने रियल जिडिपी बढ्छ, आउटपुट घट्यो भने रियल जिडिपी घट्छ। किन यो कन्स्ट्यान्ट प्राइसमा बेस हो, त्यसैले it can be increased अथवा it can increase due to increase in output only, due to increase in output only, अथवा वास्तविक जिडिपी उत्पादनमा भएको वृद्धिले मात्रै बढ्ने गर्दछ। हो, रियल जिडिपी चेन्ज हुने एउटा मात्रै कारण के रहेछ, क्वान्टिटी मात्रै रहेछ। नोमिनल जिडिपी चेन्ज हुने चाहिँ प्राइस मात्रै बढेर पनि बढ्न सक्छ है। प्राइस घट्यो भने आउटपुट एज it is छ, प्राइस घट्यो भने पनि घट्न सक्छ। यो हेर्नु त आउटपुट अब यहाँ 15 को 15 राखेर प्राइस घटाइदिनु भयो, 6बाट 4 पुर्याइदिनु भयो भने यो चाहिँ यो 90 को ठाउँमा अब झन् घटेर आउँछ है, 60 भएर आउँछ नि त। यहाँ 4 राखिदिनु भयो, आउटपुट एज it is छ, प्राइस घट्दा पनि घट्दो रहेछ है। रियल जिडिपीमा त्यो भएन, एउटा कुरा यो बुझ्ने। त्यसैले रियल जिडिपी प्रोडक्सन बढ्दाखेरि मात्रै बढ्छ, प्रोडक्सन घट्यो भने घट्छ। यता यो नोमिनल जिडिपी चाहिँ आउटपुट घटेर प्राइस मात्रै बढेको छ भने जिडिपी बढ्दो रहेछ। हेर्नु त आउटपुट घट्यो भने 15बाट 13 भएको, प्राइस बढेर 8 र 10 हुँदाखेरि नोमिनल जिडिपी 120बाट बढेर 130 देखिन्छ। ल, अब यो दुईटा कुरा यो लेख्नु पर्यो है। अब अर्को तेस्रो इम्पोर्टेन्ट कुरा के बुझ्ने भन्दा अब अर्थतन्त्रमा वास्तविकता जे भएको छ त्यो कुरा चाहिँ कुन जिडिपीले देखाउँछ भन्ने बुझाउन खोजेको यहाँबाट है। हेर्नु त अर्थतन्त्रमा अब जसो एक दुईटा इयर हेर्नु है, मेन ल यो 17बाट 18 हेर्नुहोस् त, यो दुईटा वर्ष हेर्नुहोस्, 17 र 18 हेर्नुहोस् है। तपाईँले नोमिनल जिडिपी मात्रै हेर्नुभयो भने ग्रोथ रेट कति छ, 17बाट 18मा ग्रोथ रेट 8.33% ग्रोथ भएको छ। अर्थतन्त्रमा वृद्धि दर कति भएको छ, 8.33%। यसले त के त इकोनोमी त राम्रै गरिराखेको छ, 8.33% ग्रोथ देखिन्छ है। किन भन्दा नोमिनल जिडिपी 120बाट बढेर 130 पुगेको छ, जुन भनेको 8.33% ग्रोथ हो है। हो, तपाईँले नोमिनल जिडिपी मात्रै हेर्नुभयो भने इकोनोमीमा के भएको छ वास्तविकता देखिँदैन। किन भन्दा 120बाट 130 पुगेको छ है, 120बाट 130 पुगेको छ जिडिपी, त्यसैले इकोनोमी त राम्रै भएको देखिन्छ। तर यहाँ हेर्नु त उत्पादन हेर्नुहोस्, हिजो 15 युनिट थियो, आज घटेर जम्मा 13 युनिट भएको छ। हिजो प्राइस 8 रुपियाँ थियो, आज बढेर 10 भएको छ। अर्थतन्त्रमा राम्रो भएको छ कि नराम्रो भएको छ भन्नु त? अर्थतन्त्रको अवस्था 17बाट 18मा आउँदाखेरि त बिग्रेको रहेछ नि त, आउटपुट घटेको छ, प्राइस बढेको छ। यो भनेको त तपाईँ हाम्रो वेलफेयर घटाएको, हाम्रो जीवनलाई कठिन बनाएको है। अर्थतन्त्रमा मान्छेहरूको जीवनस्तर त कठिन भएको छ, आउटपुट हिजोभन्दा आज घटेको छ, मान्छे बेरोजगार भयो होलान्, आउटपुट घट्दाखेरि स्रोत साधन निष्क्रिय भयो होलान् है, मूल्य बढेको छ, पर्चेसिङ पावर त झन् घट्दै गएको छ मान्छेको हो। तर नोमिनल जिडिपी हेर्नुभयो भने इकोनोमीमा त 8.33%ले जिडिपी बढेको देखाउँछ हो, त्यसकारण यसले वास्तविकता नदेखाउने रहेछ। इकोनोमीमा एक्चुअलमा के भयो त भन्ने कुरा हेर्नको लागि हेर्नु त यहाँ रियल जिडिपी हिजो 75 थियो, आज घटेर 65 भयो, 13.33%ले त्यहाँ नेगेटिभ इकोनोमिक ग्रोथ रेट छ। त्यसैले यो अर्थतन्त्रमा विशेष सहायता चाहिएको छ, यो अर्थतन्त्रमा चाहिँ विभिन्न प्रकारका सहयोगहरू चाहिएका छन्। यो इकोनोमीमा समस्या छ, यहाँका मान्छेको जीवनस्तर चाहिँ घटेको छ, यहाँ प्रब्लम छ भन्ने कुरा देखाउँदो रहेछ। त्यसैले अर्थतन्त्रको वास्तविकता देखाउने जिडिपी कुन हो? Real GDP. अब फेरि रियल जिडिपी भएर वास्तविकता देखाउने भनेर बुझ्ने होइन कि किन भन्ने कुरा यसरी बुझ्ने है। ल हो, अब के देखाउने भन्दा लेख्ने भन्दा नोमिनल जिडिपी मूल्य मात्रै बढ्दा पनि बढ्दा पनि वृद्धि हुने भएकाले यसले अर्थतन्त्रको वास्तविकता प्रस्तुत गर्न सक्दैन, प्रस्तुत गर्न सक्दैन। It is unable to show reality of the economy. It is unable to reflect the socio-economic reality of the nation. है त, as it can be increased only due to increase in price. है, प्राइस मात्रै बढ्दाखेरि पनि जिडिपी, नोमिनल जिडिपी बढ्ने भएको भएर it is unable to reflect the socio-economic reality of the nation. है, अब यता यो उत्पादनमा मात्रै आधारित हुने भएकाले त्यसैले त रियल जिडिपी डेभलप गरेको इकोनोमिस्टहरूले है, यसले सबै कुरा देखाउने भए त यो हामीलाई चाहिने थिएन है। त्यसकारणले अर्थतन्त्रमा वास्तविकता के भएको छ, अर्थतन्त्रमा नीतिहरूको प्रभावकारिता देखियो कि देखेन भन्ने यी सबै कुराहरू विश्लेषण गर्नका लागि रियल जिडिपी चाहिएको। यो उत्पादनमा मात्रै भर पर्ने भएकाले अथवा आधारित हुने भएकाले यसले अर्थतन्त्रको वास्तविकता प्रस्तुत गर्दछ, वास्तविकता प्रस्तुत गर्दछ है। It reflects the real scenario of the economy as it is based on output only. है त, एउटा यहाँबाट बुझ्ने। अझै हेर्नु त यहाँ यही 80% को वृद्धि छ, 10बाट 15, 5बाट 6, आउटपुट र प्राइस दुइटै बढ्दा यहाँ जम्मा 50 को वृद्धि छ। अब यहाँ हेरे पनि हुन्छ, यी तपाईँले 16बाट 17 हेर्दा आउटपुट एज it is छ नि, 15बाट 15, 6बाट 8, 90बाट 120 भएको छ, 33% ग्रोथ देखिन्छ। तर वास्तवमा 0% ग्रोथ भएको इकोनोमीमा भन्ने कुरा कसले देखायो? रियल जिडिपीले। किन? रियल जिडिपी 75बाट 75 छ, so there is no growth हो। त्यसैले अब यहाँ चाहिँ सेम ग्रोथ रेट किन देखिएको दुइटैको? प्राइस कन्स्ट्यान्ट छ नि त है, यी प्राइस 10 को 10 छ, अब 13बाट 15 भएको छ, त्यसैले यहाँ अब प्राइस कन्स्ट्यान्ट हुने भन्ने बित्तिकै आउटपुट मात्रै बढेको छ, प्राइस बढेको छैन। त्यसैले यहाँ चाहिँ रियल जिडिपी र नोमिनल ग्रोथ रेट एउटा देखिन्छ है। अब यो जिडिपीको यो नोमिनल जिडिपी ग्रोथ रेटलाई के भन्छ, यो रियल जिडिपी ग्रोथ रेटलाई के भन्छ भन्नु त मलाई? यो त आर्थिक वृद्धि दर हो। अब तपाईँले आजसम्म आर्थिक वृद्धि दर भनेर के बुझ्नु भएको थियो मलाई थाहा भएन। आर्थिक वृद्धि दर भनेको वास्तविक जिडिपीमा भएको परिवर्तनको दर हो है। वास्तविक जिडिपीमा गत सालभन्दा यो वर्ष कति प्रतिशतले वृद्धि हुन्छ भनेको छ, त्यो नै आर्थिक वृद्धि दर। जस्तै नेपालले 6.6% को आर्थिक वृद्धि दर हुन्छ भन्नुको मिनिङ के हो? गत वर्षको वास्तविक जिडिपी भन्दा यो वर्षको वास्तविक जिडिपी 6%ले बढाउने भनेको हो। अब यता नोमिनल जिडिपी छँदैछ, तपाईँको रियल जिडिपी छ है। अब नोमिनल जिडिपी तर्फ के लेख्नुहोस् भन्दा यसको वृद्धि दरलाई, यसलाई अर्थतन्त्रको आकारको वृद्धि दर भनिन्छ। यसको वृद्धि दरलाई अर्थतन्त्रको, यो चाहिँ जिडिपी वृद्धि इकोनोमिक ग्रोथ रेट होइन है, अर्थतन्त्रको आकारको वृद्धि दर भनिन्छ, आकारको वृद्धि दर भनिन्छ है। The growth rate of nominal GDP, the growth rate of NGDP is known as growth rate of size of economy, growth rate of size of economy. अब यता रियल तर्फ यसको its growth rate is known as economic growth rate हो। यो चाहिँ आर्थिक वृद्धि दर हो है, इकोनोमिक ग्रोथ रेट है। यसको वृद्धि दरलाई आर्थिक वृद्धि दर भनिन्छ। अब नीतिहरू तर्जुमा के को आधारमा गरिन्छ त त्यसो भए? अब यो टेबलबाट हेर्नुहोस्, नीतिहरू के को आधारमा बनाउनु पर्यो? जहिले पनि रियल जिडिपीको आधारमा है। अर्थतन्त्रमा विभिन्न आर्थिक सामाजिक नीतिहरू है त, आर्थिक नीतिहरूको तर्जुमाको आधार यसले प्रदान गर्दछ। आर्थिक नीतिहरू तर्जुमाको आधार आरजीडीपीले प्रदान गर्दछ है। It provides basis for economic policy formulation भने यसका आधारमा नीतिहरू बनाइँदैन अथवा यसका आधारमा नीतिहरू बनाइनु हुँदैन। त्यसो भए यसले के काम गर्छ त भन्दा यसले तुलनाको आधार दिन्छ है। रियल जिडिपीबाट कहिले पनि तुलना गरिँदैन। यदि देशहरू बीचको तुलना गर्नु पर्यो भने जहिले पनि नोमिनल जिडिपीबाट गरिन्छ। It provides basis for comparison between countries, comparison between economies, अर्थतन्त्रहरू बीचको तुलनाको आधार प्रदान गर्दछ है। यसले अर्थतन्त्रहरू बीचको तुलनाको आधार प्रदान गर्दछ। It provides basis for economic growth, के sorry, basis for comparison between economies, अर्थतन्त्रहरू बीचको तुलनाको आधार प्रदान गर्दछ। अब कतिलाई ग्रोथ रेट कसरी आयो भन्दै लागिरह होला है। यो 80% भनेको 90 माइनस 50 बाई 50 प्रतिशत परिवर्तन, 50बाट 90 कति प्रतिशत 80, 90बाट 20, 120 माइनस 90 बाई 90, 120बाट 130 कति प्रतिशत, 130 माइनस 120 बाई 120 इन्टु 100, 150 माइनस 130 बाई 130 इन्टु 100 यसरी गरेको है। यो 75 माइनस 50 बाई 50 इन्टु 100 गर्दा 50%, 75 by 75, 75 minus 75 by 75 गर्दा 0 यसरी आएको ल ग्रोथ रेट चाहिँ है। यो त प्रतिशत परिवर्तन ल, यति फरक लेख्ने। अब अर्को पनि छ एउटा, अर्को फरक के लेख्ने भन्दा अब अर्थतन्त्रमा स्रोत साधनको उपयोगको अवस्था के छ भन्ने कुरा कसले देखाउँदो रहेछ? रियल जिडिपीले। किन भन्दा हेर्नु त, रियल जिडिपी बढ्यो भने उपलब्ध स्रोत साधनहरू सबै बढेको देखाउँछ। किन भन्दा उपयोग बढेको देखाउँछ। रियल जिडिपी बढ्नु भनेको उत्पादन बढ्नु, उत्पादन बढ्दाखेरि रोजगारी बढेको हुन्छ, स्रोत साधनको उपयोग बढेको हुन्छ। त्यसैले स्रोत साधनहरूको उपयोगको वास्तविक अवस्था, उपयोगको वास्तविक अवस्था यसले प्रष्ट पार्दछ है। It clarifies the status of use of resources in the economy है। किन भन्दा यसले चाहिँ यसको वृद्धि हुँदाखेरि रियल जिडिपी बढ्दाखेरि स्रोत साधनको उपयोग बढेको ग्यारेन्टी गर्न सक्छ, तर यसले चाहिँ it is unable to show the real status of resources available in the economy. अब नोमिनल जिडिपी प्राइसले मात्रै पनि बढ्न सक्छ, त्यसैले स्रोत साधनको वास्तविकता के छ भन्ने कुरा यसले उपलब्ध स्रोत साधनको उपयोगको अवस्थाबारे स्पष्ट जानकारी प्रदान गर्दैन, प्रदान गर्न सक्दैन है। It is unable to show the real scenario about use of resources in the economy. ल, यति कुराहरू बुझ्ने है। त्यसैले जहिले पनि अब विगतका नीतिहरूको प्रभावकारिता विश्लेषण गर्न पनि रियल जिडिपी हेर्ने है, नोमिनल भन्दा पनि रियल जिडिपी हेर्नुपर्छ। त्यसकारण हरेक कुरामा हामीले कुन जिडिपी उत्कृष्ट हो त भन्दा रियल जिडिपी उत्कृष्ट भन्नु पर्यो। अब यिनै कुराहरू लेख्ने है। यसको आधारमा आर्थिक वृद्धि हुने गर्दा आर्थिक वृद्धिको मापन रियल जिडिपीको आधारमा हुने गर्दछ नम्बर 1। नीति निर्माण आर्थिक नीतिहरू तर्जुमाको आधार रियल जिडिपीले प्रस्तुत गर्दछ नम्बर 2 है। अर्थतन्त्रको वास्तविकता नोमिनल भन्दा रियलले प्रस्तुत गर्दछ नम्बर 3। अनि त्यस पछाडि रियल जिडिपीको आधारमा उपलब्ध स्रोत साधनको उपयोगको अवस्थाको बारेमा जानकारी प्रदान हुन्छ नम्बर 4। यसरी चारवटा कारण लेख्न पाइयो। Why real GDP is superior to nominal GDP भन्दाखेरि पनि Real GDP is used as an indicator of measuring economic growth अथवा real GDP can be used or real GDP shows the status of economic growth rate, number 1। अर्को चाहिँ it also reflects reality of the economy which is not reflected by nominal GDP। तेस्रो चाहिँ अब it provides basis for formulating necessary socio-economic policies of the nation, तेस्रो। चौथो चाहिँ real GDP also reflects the status of use of available resources in the economy or increase in real GDP can guarantee increased employment opportunities in the economy. However, increase in nominal GDP cannot guarantee increased employment in the economy as it can be increased only due to increase in price. है, यो मूल्य मात्रै बढ्ने भएको भएर, मूल्यले गर्दाखेरि मात्रै पनि बढ्ने भएको भएर यो नोमिनल जिडिपी बढ्दाखेरि रोजगारीका अवसर सिर्जना भएको भन्ने ग्यारेन्टी गर्दैन भने यो चाहिँ उत्पादनमा मात्रै बढ्ने भएको भएर यदि रियल जिडिपी बढ्दै गएको छ इकोनोमीमा भने यहाँ चाहिँ रोजगारीका अवसर सिर्जना भए, उपलब्ध स्रोत साधनहरू यहाँ चाहिँ बढ्दै गएका छन्, अन्य आर्थिक गतिविधिहरूको श्रृङ्खला चाहिँ विस्तार भएको छ भन्ने कुरा रियल जिडिपी देखाउँछ, यसले त देखाउन सक्दैन। त्यसकारण अर्थशास्त्रीहरूले अर्थतन्त्रको वास्तविकता विश्लेषण गर्न, नीतिहरू तर्जुमाको आधार प्रदान गर्न, अर्थतन्त्रको वृद्धिको अवस्था मापन गर्न, अर्थतन्त्रको स्रोत साधनको वास्तविकताको बारेमा विश्लेषण गर्न लगायतका महत्वपूर्ण रणनीतिहरू तय गर्नका लागि वास्तविक जिडिपी हेर्ने गर्दछन् भन्नु पर्यो। र यसको उपयोग मेन के रहेछ त्यसो भए कामै नलाग्ने त होइन नि त। यसको चाहिँ अर्थतन्त्रहरूको वर्तमान तुलनाको लागि जहिले पनि नोमिनल जिडिपी हेरिन्छ, फेरि रियलको आधारमा तुलना गरिँदैन, यसको तुलनाले कुनै पनि अर्थ दिँदैन। तुलना गर्ने भनेको यो जिडिपीको आधारमा जहिले पनि देशहरूबीच कुन इकोनोमी 1 नम्बर छ, कुन इकोनोमी 2 नम्बर छ, कुन इकोनोमी 3 नम्बर छ, र्याङ्किङ गर्ने जहिले पनि बेस्ड अन नोमिनल जिडिपी। किनभने अहिलेको बजारको सिनारियो त फेरि यसले देखाउँछ नि त होइन। यसले भनेको नीतिहरू तर्जुमाको आधार हो मेनली है, नीतिहरूको प्रभावकारिता, अर्थतन्त्रको वास्तविकता विश्लेषण यसले गर्ने भयो। तर वर्तमान अवस्थाको र्याङ्किङ, वर्तमान तुलना गर्नु पर्यो भने जहिले पनि नोमिनल जिडिपी हेर्ने गरिन्छ। नोमिनल जिडिपीको वृद्धि दरलाई रियल, अब आर्थिक आजबाट आर्थिक वृद्धि दर भनेको जिडिपीको परिवर्तनको दर भनेर नलेख्ने, जिडिपी भन्यो भने त नोमिनल जिडिपी दर छ, के लेख्ने आजबाट भन्दा आर्थिक वृद्धि दर भनेको वास्तविक जिडिपीमा भएको परिवर्तनको दर हो भनेर लेख्ने है। ल, यति कुरा मैले बुझाएँ।